किराँतको छोरा उहाँ, किराँत राजवंशीको छोरा हो, किराँत वंशको छोरा हो उहाँ। किराँत वंशलाई जिताउनुपर्छ हामी धरानबाट।
कसैले हराउन सक्नुहुन्न नि, होइन?
अब हेर्नुहोस्, त्यो त चुनावको मतपत्रले के भन्छ, हामीले त जिताउँछौँ।
तपाईँले
म त जिताइदिन्छु, म स्योर जिताइदिन्छु, म सिधै दिन्छु, ल स्योर म जिताइदिने भए। तर 5 वर्ष ठिकको शासन हुनु पऱ्यो, स्थायी सरकार हुनु पऱ्यो 5 वर्षको लागि।
पुजारी
5 वर्षको लागि स्थायी सरकार हुनु पऱ्यो। त्यो हामीले चाहेको बाटोघाटोको हुनु पर्यो, होइन? अनि यहाँ आओ समस्याहरू सल्भ हुनु पर्यो नेपालको।
अवश्य हुन्छ बाबा, अवश्य हुन्छ।
यो माटो होइन, नङ र मासुको सम्बन्ध छ।
अवश्य हुन्छ।
नाताले मेरो भान्जा पनि अब काम गरिरहेछ, माग्दैछ, केही काम गर्नु खोजेको थियो, खोजेको छ, होइन? र अब उहाँको भन्नै पर्दाखेरि अहिले सत्य कुरो तितो हुन्छ। भोट माग्नु जाँदाखेरि नबाझ्नु, जनतासँग बाझ्नु हुँदैन, त्यो गल्ती छ उहाँको, होइन? अब एउटा कुरो, अर्को कुरो उहाँले अब साथीभाइ यहाँ बाउसँग मान्छे हिँड्नुहुन्छ, उहाँको सल्लाह मान्नु पर्यो, सल्लाह मान्नु पर्यो नि त। त्यो दुईवटा कमजोरी मैले देखेको छु, जनताले देखेको छ। मान्छेले काम गर्नु खोजेको मान्छे हो, होइन? काम राम्रो गरेको छ, गर्नु खोजेको छ, राम्रोलाई पनि राम्रो पनि भन्नुपर्छ, नराम्रो भनेर चाहिँ उहाँको त्यो दुईवटा चिज चाहिँ सुधार्नुपर्छ। अब अरू कुरो त अब पर्सि 21 गते थाहा हुन्छ, होइन?
अहिले हजुरले चाहिँ सुनसरी एकमा चाहिँ हेभीवेट उम्मेदवार चाहिँ कसलाई लिनुहुन्छ?
तारा, एक तारा।
जमानत जफत हुन्छ भनिराख्नु भएको छ।
हजुर?
जमानतै जफत हुन्छ प्रचण्ड आए पनि भन्ने कुरा भइरहेको छ।
त भन्ने त भनिहाल्छ, जे पनि भन्छ, तर अहिले 1 नम्बर क्षेत्रमा चाहिँ मनोज भट्टराई तारा।
Heavyweight.
Heavyweight. अन्तिम पर्ने हजुर?
कति मतान्तरले जित्नुहुन्छ जस्तो लाग्छ? मतान्तर कति होला मत?
त्यो चाहिँ अहिले भन्नु सकिँदैन। अब पर्ने नै अब माटो र तारा हो, होइन? त्यसमा अब रासोपाको पनि हुनुहुन्छ एमपी।
ताराले जित्छ।
जित्छ, कन्फर्म हो यो।
के जित्ने आधारहरू के छ त्यो पनि भनिदिनुहोस् न।
आधारहरू त अब तपाईँको ताराको के अरे उम्मेदवार भनेको मान्छे के छ भने जोसँग पनि राम्रो समन्वय गरेर काम गरेर जाने, होइन? परेको बेलामा जसले बोलाउँछ जतिखेर पनि त्यो ठाउँ पुग्ने सहयोगी भावना भएको, अनि के गर्छु भन्ने उहाँको पनि हुटुटी भएको मान्छे हो, होइन? त्यसो भन्दै गर्दाखेरि अब हाम्रो हर्क साम्पाङ उहाँ पनि केही गर्छु भनेर निस्किनु भएको छ, त्यो एकदम राम्रो पक्ष हो, होइन?
जस मनोजजीको लज्जास्पद हार चाहिँ हुँदैन।
हुँदैन त्यो त। त्यो हुँदैन।
जित्ने त सम्भावनै छैन देखिन्छ त्यस्तो।
होइन, अब बाजी नठोकौँ, होइन? बाजी नठोकौँ, जित चाहिँ सुनिश्चित।
मनोज भट्टराई।
हजुर।
बाजी चाहिँ नठोक्नु पहिला है सर।
बाजी ठोके पनि हुन्छ, अलिक दिन ठोक्ला बाजी चाहिँ।
हजुरको शुभ नाम?
मेरो सर्वजित राई हो। हजुर।
पार्टीमा केमा हुनुहुन्छ?
म अब तारा नै भनौँ न, तारा।
Thank you.
तर किनभने मैले अब भन्नुपर्दाखेरि मेरो पल्टन नाताले, एउटा जिल्लावासीको नाताले पनि उहाँलाई धेरै।
तपाईँले भोट चाहिँ माटोलै हाल्नुहुन्छ जस्तो छ कुरा सुन्दाखेरि, डगमगाएको देखियो।
होइन, यसो नि त, मैले भने नि, उहाँले अलिकति थुत्रो चाहिँ कसरी भोट माग्नु जाँदाखेरि बाँच्नु भएन क्या, अरू देख्नु भएको छ, बाँच्यो, बाँच्नु हुँदैन। त्यतिखेर गर्दा पनि हजुर म तपाईँहरूको सेवक हुँ भनेर भन्नुपर्छ। ए भन्दै हिँड्नुहुन्छ उहाँले। अन्त यसो आइरहेको छ, त्यसले गर्दाखेरि अब र पनि त्यसलाई सच्यायो भने आज मौका छ भन्नुपर्छ। हजुर, धन्यवाद। ए भान्जा।
नमस्कार।
यता बहिनी।
चुनाव चिन्ह माटोमा ल सबैजनालाई भन्छ गाउँघर
चुनाव चिन्ह माटोलाई
श्रम संस्कृति सरकार है हजुर। ल नानी चुनाव चिन्ह माटो।
मेरो भोट नै माटोमा।
यो मन त मेरो नेपाली हो, नेपालको लागि श्रम संस्कृति। ल
हुन्छ।
ल यो मैले उहाँलाई छोडिदिएँ। ल है, ल हुन्छ। अहिले फेरि सुर्ता लगाउँदा फेरि आउँदा स्याउ ल।
ल सर,
दिनभरि आउने भन्दा फर्सीहरू
ए पर्सि के के हो के के हो, आशीर्वाद छ मेरो,
आशीर्वाद दिनु पर्यो हजुरले।
लौटाले
एकदम पुरा आशीर्वाद छ।
उहाँ त
बिहानदेखि चिया खाएर बसेको छु, केही खाएको छैन, आरामले व्रत, शनिबारको व्रत।
अनि उहाँ त उहाँ त खतरा हुनुहुन्छ नि त होइन? माटोवादी, माटोवादी, धरतीवादी, यही मर्ने।
माटो माटो जन्मियो, यहीँ हुर्किने, यहीँ मर्ने, यहीँ जन्मियो, यहीँ हुर्किने।
ल ल हस्, ल लागेँ हजुर, ल।
ल जय माटो, जय देश, जय राष्ट्र, राधे राधे, जय देश जय राष्ट्र। मैले भन्छु हुनैपर्छ उहाँ प्रधानमन्त्री। हामीले अहिलेसम्म बाहुन छेत्रीलाई दिउँ, अब हाम्रो किराँतलाई दिउँ। अब किराँतले पनि गर्नु पऱ्यो हौ, किराँतले पनि नपाउने, किराँतले पाउनुपर्छ।
अब किराँतको पाला आएको सर।
किराँतकै पालो आएछ हो साँच्चै।
यसपालि सुनसरी एकमा उहाँको प्रतिस्पर्धा कोसँग हुन्छ जस्तो लाग्छ हजुरलाई?
यहाँ हाम्रो तपाईँको एउटा माटो भइहाल्यो, तिनजना छन् होला, काङ्ग्रेस एमाले माटो
माटोको तिनवटाको त्रिपक्षीय भिडन्त, त्यसमा जित्ने चाहिँ को हो सर?
त्रिपक्षीय भिडन्त छ। त्रिपक्षीयमा अहिले नभन्नु, मातृभूमि नेपाल, मातृभूमि माटो, जय माटो, जय माटो।
हर्कजीलाई कहिलेदेखि चिन्नु भएको छ हजुर?
हर्कजीलाई आजदेखि चिनेको, उहाँ त यही ठाउँको मान्छे, किन नचिन्नु।
धरानमा के के गर्नुभयो जस्तो लाग्छ सर मेयर भएपछि उहाँले? हजुर त यहीँको स्थानीय
हर्कजीले मेयर हुँदाखेरि पानीको र श्रमको लागि धेरै काम गर्नुभएको छ उहाँले, श्रम सम्बन्धी धेरै काम गर्नुभएको छ उहाँले। त्यसको लागि उहाँलाई कहिले भुल्न सकिँदैन धराने जनताले, श्रम सम्बन्धीमा चाहिँ है। अरू त खानेपानीमै गर्नुभयो, तर श्रममा चाहिँ एक नम्बरमा छ उहाँ।
हजुर।
जहाँ पनि एउटा पार्क बनाउनु भयो, कहाँ कहाँ के के बनाउनु भएको छ होइन। धरानमा एउटा धरानको विकासको लागि कहाँ कहाँको मान्छे त यहाँ आउँछन् हेर्न घुम्न। एउटा पर्यटनको एउटा ठाउँ हो यो धरान भने, आजको होइन त 100 100 150 150 वर्षको इतिहास छ हाम्रो धरानमा। यो पुरानो बजार, पहिला पुरानो बजार बनेको हो यो धरान थिएन, पुरानो बजार थियो। 1976मा यो मन्दिर बनेको हो। 1976 सालको चाहिँ कि हाम्रो बुवा बाजेले गरेको। हामीले, म त भर्खर त 50-60 वर्ष मेरो यहाँ अनुभव छ, तर हामी सानो हुँदाखेरि र धरान अहिलेको धरान धेरै अन्तर छ। पहिला पानीको अब कति राम्रो भइसक्यो, बाटो ठाउँ ठाउँमा बाटो भयो। तपाईँको उता सेतीपारीको पानी बाटो बन्यो, सेउतीसम्म पुग्ने बाटो कोरिडोर बन्यो होइन। सबै ठाउँमा विकास भइरहेछ, अझै विकास होस् धरानमा,
यसपालि तपाईँको भोट चेन्ज हुन्छ?
पुरै चेन्ज छ नि।
पहिला कुनमा हाल्नुहुन्थ्यो सर भन्नु मिल्छ?
छोडिदिनुहोस्, भन्नु हुँदैन त्यो, मेरो मनको मत चेन्ज पुरै छ, सबै कुरो चेन्ज छ।
तर यसपालि चाहिँ मत चेन्ज हुन्छ तपाईँको, मन पनि मत पनि।
ल स्योर।
ल हजुरको शुभ नाम सर?
मेरो नाम गजानन दीक्षित हो, राधाकृष्ण मन्दिरको पुजारी।
हस्, thank you very much sir.
ओ sir, धेरै धेरै।
घरभित्र हुनेले सम्पूर्ण महानुभावहरूलाई घर बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। चुनाव माटो भविष्यको बाटो।
पढेको गाउँको मेरो ढक्क छ। अघिको तपाईँको दाजुभाइ।
जेन्जी कहाँभित्र बस्छ?
चुनाव चिन्ह माटो तपाईँको घर दैलोमा आइसक्नु भएको छ। कृपया घरभित्र दोकानभित्र हुनुहुने सम्पूर्ण महानुभावहरूलाई बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। चुनाव चिन्ह माटो समृद्धि र भविष्यको बाटो भन्ने।
दर्शक हो हामी धरानको यो पुरानो बजार लाइनमा छौँ र यहाँ श्रम संस्कृति पार्टी
घरभित्र हुनुहुन्छ भने कृपया बाहिर आइदिनु होला। हर्क साम्पाङज्यू तपाईँको घर दैलोमा आइसक्नु भएको छ।
हर्क साम्पाङको चुनावी घर दैलो अभियान चलिरहेको छ।
चुनाव चिन्ह माटो, समृद्धि र भविष्यको बाटो।
यहाँ धेरै मात्रामा श्रमदाताहरूको साथबाट पनि
हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलो कार्यक्रममा आइसक्नु भएको छ।
हुनुहुन्छ। यो चुनावी प्रचार प्रसार घर दैलो कार्यक्रम भइरहेको छ।
कृपया घरभित्र हुनुहुन्छ भने बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। चुनाव चिन्ह माटो, हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ।
माटोले पक्कै पनि
कृपया घरभित्र हुनुहुन्छ भने बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ। कृपया घरभित्र हुनुहुन्छ भने बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
सुनसरी क्षेत्र नम्बर 1 का प्रत्यक्ष उम्मेद्वार हर्क साम्पाङ श्रम सस्कृति पार्टीको अहिले जुन उहाँको अभियान चलिरहेको छ। स्थानीयवासीहरू एकदम उहाँले स्वागत गर्नका लागि प्रतीक्षा गरेर बसिरहनु भएको छ। उहाँको
घरभित्र दोकानभित्र हुनुहुने सम्पूर्ण महानुभावहरूलाई बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। चुनाव चिन्ह माटो, यो आउने फागुन 21 गतेको आम निर्वाचनमा चुनाव चिन्ह माटोमा भोट दिई श्रम संस्कृति पार्टीलाई अत्यधिक बहुमतले विजय बनाऊ। चुनाव चिन्ह माटो, हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ। कृपया घरभित्र दोकानभित्र हुनुहुने सम्पूर्ण महानुभावहरूलाई बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। घरभित्र हुनुहुने सम्पूर्ण महानुभावहरू हर्क साम्पाङ तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ। कृपया घरभित्र दोकानभित्र हुनुहुने सम्पूर्ण महानुभावहरूलाई बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यही आउने फागुन 21 गतेको आम निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1 श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई चुनाव चिन्ह माटोमा भोट दिई अत्यधिक बहुमतले विजय गराऊ। हर्क साम्पाङ चुनाव चिन्ह माटो लिएर तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ। कृपया घरभित्र हुनुहुन्छ भने घर बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
अझै एकचोटि उठेको छु, एकचोटि काम गर्छु है हजुर। ल
चुनाव चिन्ह माटो, समृद्धि र भविष्यको बाटो।
यो माइकलाई उहाँ
हर्क साम्पाङज्यू तपाईँहरूको हुनुहुने सम्पूर्ण महानुभावहरूलाई घर बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। चुनाव चिन्ह माटो, हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ। कृपया घरभित्र दोकानभित्र हुनुहुने सम्पूर्ण महानुभावहरूलाई बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलो कार्यक्रममा आइसक्नु भएको छ। हुनुहुने सम्पूर्ण महानुभावहरूलाई बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो आउने फागुन 21 गतेको आम निर्वाचनमा चुनाव चिन्ह माटोमा भोट दिई श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई अत्यधिक बहुमतले विजय गराए। चुनाव चिन्ह र भविष्यको बाटो भएको हर्क तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ। कृपया घरभित्र दोकानभित्र हुनुहुने सम्पूर्ण महानुभावहरू बाहिर आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
मिठाई दोकान।
यो आउँदो फागुन 21 गतेको आम निर्वाचनमा चुनाव चिन्ह माटोमा भोट दिई श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूलाई अत्यधिक बहुमतले विजयी बनाऊ। चुनाव चिन्ह माटो। हर्क साम्पाङजी तपाईँहरूको घर दैलोमा आइसक्नु भएको छ। कृपया घरभित्र दोकानभित्र हुनुहुने सम्पूर्ण महानुभावहरूलाई बाहिर आइदिनु होला। कृपया घरभित्र हुनुहुने सम्पूर्ण महानुभावहरूलाई
दिदी अगाडि आउनु, यता आउनु त अगाडि, यताबाट
चुनाव चिन्ह माटोमा।
भान्जी हो मेरो, उ त्यहाँ दोकान, सुन दोकान थियो नि त्यहाँ हो, त्यही हो।
हो, जय माटो जय देश है, जय माटो जय देश, जय माटो जय देश। अनि त्यो तपाईँको समस्या पनि समस्याको समाधान फुटपाथको कुरा।
समस्या त पहिला पनि डिस्कस भइसकेको छ हाम्रो, तपाईँलाई थाहा पनि होला। हामी तिन चारचोटि बसिसकेको छौँ। हजुर, फुटपाथदेखि लिएर अब हेर्नु, हाम्रो घरमा 11वटा भोट छ।
अब त्यो मैले सुन्नु न, त्यो चाहिँ ठिक छ।
योभन्दा अगाडि मेयर हुँदा पनि तपाईँलाई 7वटा भोट परेको हाम्रै घरबाट। हजुर।
त्यसमा चाहिँ नि त्यो फुटपाथमा व्यवसाय गर्नेहरूलाई मैले कहाँ म्यानेज गर्ने भनेर पनि सोच्नुपर्छ क्या। फेरि यो चाहिँ हाम्रो काठमाडौँ महानगरको खालको आउँछ, अनि सबै खालको मान्छेलाई मैले त बाँच्न दिनुपर्छ हेर्नुहोस् होइन।
व्यवस्थित ढङ्गले जसरी अब हामीले।
त्यसो गर्दाखेरि त्यो व्यवस्थापनको लागि मैले विकल्प सोच्नुपर्छ, त्यो मान्छेहरूलाई कसरी म्यानेज गर्ने भन्ने। ल ल हस् हस्।
हुन्छ।
एनिवेज तपाईँको युवाले यतिको सुझाव दिनु मलाई राम्रो लाग्यो है। I will include in my agenda. ल okay, thank you so much, thank you. हुन्छ हस्।
यहाँ बिचमै छ, यहाँ छ होइन, यसमा पनि बिचमै छ। गाई नछोइकन एकचोटि ठ्याक्कै लगेर यहाँ एकचोटि हाल्नु, एकचोटि जति लाग्छ लाग्छ। त्यस पछाडि फोल्ड गर्दाखेरि यो धर्का छ नि, यो माथिको टपको पेपर यहाँ लिएर फोल्ड गर्नु होला है। अनि मतदान अधिकृतको सिग्नेचरहरू छ, त्यो हेर्नु दिइहाल्छ सिग्नेचर हुन्छ है।
यो प्रमुख सबैलाई
यो प्रत्यक्ष उम्मेदवार थोरै हुन्छ यहाँ।
अलिकति गाडी उता अगाडि यता यता गर्नु न है।
होइन भयो, ठिक छ ठिक छ। सबैभन्दा पहिला चाहिँ म त्यो भन्छु होइन, र उद्देश्य प्राप्त होस्, यात्रा शुभ भार मात्रै पनि हुँदैन होइन, उद्देश्य पनि प्राप्त होस् त्यो भन्न चाहन्छु। चुनाव चिन्ह माटो, भोट पनि मैले मागिनँ, दिए दिनु नदिए नदिनु, चुनाव चिन्ह मेरो माटो।
माटो शिवको किराँतको छोरा उहाँ, किराँत राजवंशीको छोरा हो, किराँत वंशको।
तपाईँले